दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। अमेरिकामा श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमणका घटनाहरू धेरै भएका थिए। यदाकदा सुनिएका सिरिन्ज अट्याकलाई बिर्साउने गरी गएको 1.5 महिनामा काठमाडौँ उपत्यकाका 6 युवतीमाथि यस्तै आक्रमण भएको थियो। युवतीहरूमाथि घोचिएको सिरिन्ज नै हो वा धारिलो हतियार भने यकिन भइसकेको थिएन। बिहिबार राति जेनी नाम परिवर्तन तनावमा थिइन्। न त निन्द्रा लाग्थ्यो न खाना रुच्थ्यो। कोठामै धुमधुम्ती बस्थिन्। मन र मस्तिष्कमा दुवैमा एचआइभीको भूत सवार थियो। एचआइभी भयो भने भन्दै श्रीमानले पनि सम्झाउन सकिरहेका थिएनन्। दिगदारीमै बितिरहेको थियो दिन। 3 महिना नभई सिरिन्ज आक्रमण हो वा होइन भन्ने थाहा पाउन पनि मुस्किल थियो, किनकि आक्रमणकारी पक्राउ परेकै थिएनन्। तर बिहान एकाएक मोबाइलमा बजेको रिङटोनले राहत दियो। फोन महानगरीय प्रहरी परिसर टेकुबाट थियो। फोनमा भनियो, तपाईलाई आक्रमण गर्ने व्यक्ति पक्राउ गरेका छौँ, बयानका लागि तुरुन्त आउनु। निराश भएर बसिरहेकी जेनीको मुहार एकाएक उज्यालियो। हतारिँदै बुवालाई फोन लगाएर खबर दिइन् अनि हतारिँदै प्रहरी परिसर टेकुतिर लागिन्। त्यहाँ पुग्न साथ प्रहरीले भने, नअत्तालिनुस्, सिरिन्जले नै हानेको होइन रहेछ। त्यसपछि ढुक्क भयो। यत्रो दिनको तनाव सबै दूर भयो। ठुलो सकसबाट मुक्ति पाइन्। श्रीमानसँगै महानगरीय प्रहरी परिसर टेकुमा बयान दिन पुगेकी उनी भन्छिन्, यत्रो दिन हामीलाई तनाव दियो, भोक निन्द्रा चैन सबै उडायो, यसलाई कडाभन्दा कडा कारबाही होस्। काठमाडौँ प्रहरी परिसर टेकुका एक अधिकृत भन्छन्, उनले रोग सार्ने नियतले आक्रमण नगरेको पनि बताएका छन्। प्रहरी अधिकृतले युवतीलाई आक्रमण भएको क्षेत्रमा जडान गरिएका सीसीटीभी फुटेज निकालेर अनुसन्धान थालेको थियो। सीसीटीभी फुटेजमा आक्रमणकारी लैनचौरबाट छिरेको देखिन्छ। ढल्कु चोकमा 3-4 फन्को घुमेको छ। जेनी रोडबाट घरतिर जाने गल्ली छिर्नै लाग्दा मोटरसाइकलवाला केही धारिलो वस्तुले घोपेर फरार भएको देखिन्छ। तर फुटेजमा न मानिस स्पष्ट देखिन्छ न सिरिन्जले हो कि काँटी हो भन्ने खुल्छ। यसकै आधारमा अनुसन्धान गर्दै जाँदा महानगरीय परिसर अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसर टेकुको संयुक्त टोली उनीसम्म पुगेको थियो। काठमाडौँमा भएको श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमणमा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 30 वर्षीय सन्तोष कार्की रहेका छन्। काठमाडौँको ढल्को र टेकुमा युवतीमाथि आक्रमण गरेका कार्कीले रमाइलो र मजाकको लागि ढलान गर्ने काँटी प्रहार गरेको प्रहरी समक्ष स्वीकारेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले बताए। उनका अनुसार कार्कीलाई बिहिबार बेलुका नियन्त्रणमा लिइएको थियो। गैराती पक्राउ गरेर महानगरीय प्रहरी परिसर टेकुको हिरासतमा राखिएको छ। महाशाखाका एसएसपी सहकुल बहादुर थापाले भने थप अनुसन्धान भइरहेको छ। होवेन्द्र बोगटीका अनुसार कार्कीको महाराजगञ्जमा रेस्टुरेन्ट व्यवसाय छ। उनी केही समय अघि मात्रै वैदेशिक रोजगारीबाट फर्किएका थिए। त्यो दिन अर्थात् जेठ 18 गते रातको 10:20 जेनी नाम परिवर्तन खाना खाएर कुकुर डुलाउन रोडमा निस्किएकी थिइन्। उनका श्रीमान घरमै सुतिरहेका थिए। त्यति राति पनि मानिसहरू सडकमा ओहोर दोहोर गरिरहेका थिए। चोकमा एउटा मोटरसाइकल घुमिरहेको देखिन्थ्यो। जेनीले कुकुरलाई पिसाब गराइन् अनि घर जान लाग्दा रोडमा फनफनी घुमिरहेको मोटरसाइकल उनको नजिक आयो। आँखा झिमिक्क पार्न नपाई जेनीको कम्मरमा ठक्कर दिएर फरार भयो। उनी डराएर मोटरसाइकलवालालाई सराप्दै घरतिर लागिन्। कम्मरमा अलिअलि दुखिरहेको थियो। मोटरसाइकलको ह्यान्डलले लाग्यो होला भनेर वास्ता गरिनन्। जब बिहान 4 बज्यो, जेनीलाई सहनै नसक्ने गरी दुख्न थाल्यो। जेनीले श्रीमानलाई सुनाइन्। दुखेको ठाउँमा हेर्दा त केही धारिलो वस्तुले छेडे जस्तो प्वाल देखिन्थ्यो। ठाउँ अस्वाभाविक रूपमा सुन्निएको थियो। उनीहरू बिहानै क्षेत्रपाटी स्थित चिकित्सालय गए। त्यहाँको डाक्टरले टिटानसको सुई लगाइदिए। परीक्षणका लागि रगतको नमुना लिए र भने के भएको हो 3 महिनापछि मात्रै थाहा हुन्छ। त्यस यता उनी विक्षिप्त थिइन्। शुक्रराज ट्रपिकल सेन्टरबाट उनलाई एचआइभी विरुद्ध एआरटी औषधि चलाइएको थियो भने हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन पनि दिइएको थियो। यस्तै अर्को समाचार हो जेठ 32 को। त्यो दिन ढल्कु नजिकै पक्नाजोलमा दुई दिदी बहिनीमाथि पनि यस्तै घटना भएको थियो जुन उनले भोगेकी थिइन्। समय पनि राति 10 बजे नै। अहिलेसम्मका सबै घटनाको प्रकृति मिल्दोजुल्दो छ। तीनवटै घटना राति भएको छ। पीडित 20 देखि 30 वर्षका उमेर बीचका छन्। घटना एउटै क्षेत्र अर्थात् डल्लु, ढल्कु र पक्नाजोलमा भएका छन्।
अनि 3वटै घटनामा आक्रमणकारीले बाइक प्रयोग गरेको थियो। काठमाडौँ र बनेपाको घटनासहित अहिलेसम्म 6वटा घटना बाहिर आएको छ। यी सबै घटनामा एकै व्यक्तिको संलग्नता छ या अरू पनि कोही छन्, यो अनुसन्धानको विषय बनेको छ। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई के लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। र खुसीको कुरा छ, नेपाल प्रहरीले लामो समयको अनुसन्धानपछि आक्रमणकारीलाई पक्राउ गरेको छ। यो भिडियो पक्कै पनि तपाईलाई मन पर्यो होला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नाले हामीले अपलोड गरेका प्रत्येक भिडियोहरू तपाईहरू समक्ष पुग्नेछन्।